भक्त सज्जनवृन्द नमस्कार, राधे राधे, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुरहरू समक्ष निकै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हामीले कुनै पनि पैतृक कर्म गर्दा, दिवंगत भएका पितृहरूको श्राद्ध गर्दा अथवा एकमात्र पुत्रद्वारा गर्ने श्राद्ध सम्बन्धी विचार शास्त्रहरूले कस्तो रूपमा बताएका छन्, कस्तो निर्णय गरेका छन् भन्ने विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भइसकेका छौँ। पृथ्वी चन्द्रोदयमा सुमन्तु भन्दछन्, जसका पिता मरेका छन् त्यो द्विज एकमात्र छोरा हो भने उपनीत अथवा अनुपनीत जुनसुकै स्थितिमा भए पनि त्यसले बाबुको श्राद्ध गर्नुपर्दछ। वृद्ध मनु भन्दछन्, व्रतबन्ध नगरेको पुत्रले यदि त्यो एकमात्र पुत्र हो भने बाबुको श्राद्ध गर्नै पर्दछ। ब्राह्मणको हातमा पितृयज्ञको आहुति प्रदान गर्नुपर्दछ। मूलमा प्रयुक्त एक शब्दको अर्थ मुख्य यद्वा औरस भन्ने हो। नह्यस्मिन् युज्यते कर्म किञ्चिदा मौञ्जीबन्धनात् नाभि व्यावहरेत् ब्रह्म स्वधानीनयदातेः अनुपेतोपि कुर्वित मन्त्रवत् पैतृमेधिकं यद्यसौ चूर्ण स्यात् यदि स्याच्च त्रिवत्सरः पितचूर्णनुपेतश्च पित्रो श्राद्धं समाचरेत् उदाहरेत् स्वधाकारं न तु वेदाक्षराण्यसौ। मनु भन्दछन्, मौजीबन्धन भन्दा अर्थात् यज्ञोपवीत संस्कार भन्दा पहिले पिता छँदा छँदै पुत्रले वैदिक कार्यमा योगदान गर्नु हुँदैन। अनुपनीत द्विजले श्राद्धमा स्वधा शब्द छाडी वेदको उच्चारण गर्न हुँदैन। मूलमा प्रयुक्त ब्रह्म शब्दको अर्थ वेद हो। सुमन्तु भन्दछन्, जबसम्म व्रतबन्ध हुँदैन तबसम्म द्विज बालकले वेदको उच्चारण गर्न हुँदैन। तर एउटा मात्र पुत्र छ र त्यो पनि अनुपनीत छ भने त्यसले मन्त्रको उच्चारण गर्न सक्दछ। तर यो अधिकार तेस्रो वर्षमा चुडाकर्म गरेको द्विज बालकले मात्र पाउँदछ। उनैले भनेका छन्, अनुपनीत पुत्रले पनि मन्त्रद्वारा पितृयज्ञ गर्नुपर्दछ, तर चुडाकर्म गरिएको र 3 वर्षको उमेर पुगेको भए मात्र यो अधिकार प्राप्त हुन्छ। चुडाकर्म भनेको चुडाकर्मको काल पहिलो वा तेस्रो वर्ष, प्रथम वर्ष वा तेस्रो वर्ष हो। यो अवधिमा चुडाकर्म गरिएको छ भने त्यस्ता पुत्रले बाबुको दाह संस्कार इत्यादि कर्म पनि गर्न सक्दछ। चुडा गरिएको, उपनयन नगरिएको अनुपनीतलाई बाबुको 10 यात्रादि क्रिया र अन्य श्राद्धादि कुनै पनि कर्म गर्ने अधिकार हुँदैन। अथवा चुडाकर्म गरिएको छैन, व्रतबन्ध त अलग कुरा रह्यो, चुडा पनि गरिएको छैन भने बाबुको 10 यात्रा क्रिया अन्य श्राद्ध कुनै पनि कर्म गर्न हुँदैन। तर यदि चुडा गरिएको छ भने बाबुको दाह संस्कार गर्न मिल्दछ। 3 वर्षको उमेर पुगेको र चुडाकर्म गरेको भए बाबु आमाको दाह संस्कार गर्ने अधिकार औरस छोरालाई हुन्छ। चुडाकर्म गरी शिखा स्थापन गरेको छैन भने 3 वर्ष नागेको अर्थात् 7 देखि 8 वर्ष उमेर पुगेकै भए पनि व्रतबन्ध नगरेसम्म बाबुआमाको क्रियाकाष्ठा एवं श्राद्धादि गर्ने अधिकार कदापि उसलाई हुने छैन। व्याघ्रले भनेका छन्, जसको चुडाकर्म भएको छ त्यसले उदकदान, पिण्डदान र स्वधा शब्दको प्रयोग गरे तापनि त्यसको मुखबाट वेदका मन्त्रहरूको उच्चारण गराउनु हुँदैन अथवा जो स्वयं श्राद्ध गर्ने पुत्रले वेद उच्चारण गर्न हुँदैन। यसै गरी स्मृति सङ्ग्रहमा भनिएको छ, चुडाकर्म भएको तर यज्ञोपवीत नभएको बालकले माता पिताको श्राद्ध गर्नै पर्दछ। त्यसले स्वधा वाचन गर्नुपर्दछ, तर वेदका मन्त्रहरू पढ्न हुँदैन। उक्त व्याघ्र र स्मृति सङ्ग्रहका वचन 1 वर्षको उमेरमा चुडाकर्म गरेका बालकका निमित्त मात्र हो भन्ने कुरा माधव, मदन रत्न र पृथ्वीचन्द्रको भनाइ छ। 3 वर्षको उमेरमा चुडाकर्म सम्पन्न गरेका बालकका लागि मन्त्र उच्चारणमा वैकल्पिक व्यवस्था छ भन्ने कुरा चन्द्रिका र बोपदेवको मत रहेको छ। निर्णय सिन्धुकार भन्दछन्, हाम्रो मतमा वेदका मन्त्र पढ्नु हुँदैन भन्ने निषेध दत्तक आदि पुत्रका निमित्त मानिएको हो। त्यसैले कुनै पनि कर्म गर्दा, पितृकर्म गर्दा एकमात्र पुत्रले चुडाकर्म गरिएको छ भने दशगात्र इत्यादि कर्म गर्न हुन्छ भन्ने यो अत्यन्त महत्त्वपूर्ण जानकारीमूलक भिडियो यहाँहरूसँग यथावत प्रस्तुत गरेँ। आगामी दिनमा हामी फेरि और्धदैहिक कर्मको विचार अनि कस्ता पुत्रले कस्ता बन्धुहरूको कस्ता आफ्ना दिवंगत पितृहरूको श्राद्ध, श्रद्धा, सत्कार इत्यादि गर्न हुन्छ भन्ने विषयमा आगामी दिनहरूमा जानकारी गराउँदै जानेछौँ। हवस् त, राधे।